जातीय एकता देखाँउदै विमल खेमाको उम्मेदवारलाई विजयी बनाउने राजीव राईको आह्वान। चुनाउ मुखैमा छ। यतिबेला राजनैतिक दलहरू आ आफ्नो उम्मेदवारलाई चुनाउमा विजयी बनाउनको निम्ति दिनरात एक गरिरहेको छ। यही क्रममा आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा सियो गोपालधारा ओकाइटी समष्टिले पार्टी कार्यालयमा एउटा प्रेस भेलाको आयोजना गरेर आगामी 17 अप्रेलमा हुने विधानसभा चुनाउमा गोर्खा जातिको एकतालाई देखाँउदै गोर्खाल्याण्ड राज्य निर्माणको निम्ति विमल खेमाका उम्मेद्वारहरूको पक्षमा मतदान गरिदिने मतदाताहरूप्रति अपील गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै सियो गोपालधारा ओकाइटी समष्टि अध्यक्ष राजीव राई, केन्द्रीय सदस्य डंकन गुरुङ, समष्टि ट्रेड युनियन अध्यक्ष अर्पण राई, टाउन कमिटी सदस्य सौगात गुरुङ अनि भूतपूर्व सुबेदार मेजर सुनिल तामाङले आगामी चुनाउ गोर्खा जातिको निम्ति एउटा चुनौतीको चुनाउ रहेको, जसमा गोर्खाल्याण्डको पक्षधरहरूको संख्या देखाउन आवश्यक रहेको छ भन्दै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको उम्मेद्वारले चुनाउ जिते समग्र गोर्खा जातिले चुनाउ जित्नेछ अनि गोर्खाल्याण्डको मुद्दा बाँचिरहनेछ भनी बताएका छन्।
सामाजिक सञ्जालद्वारा माध्यमद्वारा जोडिनुभएका हाम्रा सम्पूर्ण यस मिरिकवासीहरूलाई हामी सम्पूर्ण 23 नम्बर समष्टिबाट हार्दिक नमन अनि अभिनन्दन टक्राउँदछौँ। र आज तपाईँहरूलाई यहाँ विशेष निम्तो दिएको कारण हामी दुई तिनवटा सन्देशहरू हामी हाम्रो मिरिकवासीसम्म पुर्याउन चाहन्छौँ। र त्यो सन्देश दिनुभन्दा अगाडि विशेष हामी समक्ष केन्द्र समितिबाट श्रीमान डङ्कन गुरुङजी हुनुहुन्छ, त्यसरी नै हाम्रो वयोवृद्ध श्रीमान सौगात गुरुङजी हुनुहुन्छ र हाम्रो ओकाइटी ट्रेडका अध्यक्ष श्री अर्पण राईजी हुनुहुन्छ र हाम्रो वार्ड नम्बर 9 का म्युनिसिपालिटी क्षेत्रका श्रीमान एक्स सर्भिसम्यान हाम्रा सुनिल तामाङजी हुनुहुन्छ र त्यसरी नै हाम्रो सिस्ने क्षेत्रका अध्यक्ष श्री विकास छेत्री हुनुहुन्छ र अन्य सम्पूर्णलाई सम्बोधनमा राख्दै र विशेष हामीले तपाईँहरूलाई यस माध्यमद्वारा के एउटा सन्देश दिन साथै विगत दिनमा तपाईँले जति पनि चुनाव गतिविधि देखिरहनु भएको छ, त्यो चुनाव गतिविधिमा हाम्रो हालै हिल अध्यक्ष टिएमसी हिल अध्यक्ष श्रीमान एलबी राईज्यूले हाम्रो विमल खेमालाई जुन चाहिँ सहयोग गर्ने एउटा निर्णय लिनुभएको छ, त्यो एकदम स्वागतमय छ र उहाँलाई हामी विशेष यस प्रेस माध्यमबाट उहाँलाई विशेष धन्यवाद अनि शुभकामना दिन चाहन्छौँ कि उहाँले अब आगामी चुनावमा सम्पूर्ण हाम्रो यस 24 नम्बर समष्टि अथवा हिल जति पनि हिल टिएमसी हुनुहुन्छ उहाँहरूले हाम्रो पक्षलाई भोट दिएर व्यापक रूपमा जिताउँछ भन्ने हामीलाई आत्मविश्वास छ र उहाँले यो कार्यको लागि उहाँलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै हालै पानीघट्टाका हाम्रो एक राजनेता श्री राजेन मुखिया, जसलाई हालै गोजमुमो पक्षबाट त्यस क्षेत्र खरसाङ कन्स्टिट्युन्सीका चिफ इलेक्सन कोअर्डिनेटरको रूपमा उहाँलाई नियुक्ति दिनुभएको छ र उहाँलाई पनि हामी विशेष धन्यवाद अनि शुभकामना दिन चाहन्छौँ। र त्यसै गरी हाम्रा क्रिस्चियन माइनोरिटीका साथी अथवा त्यसका प्रेसिडेन्ट श्रीमान सोलेमन सुब्बाज्यू, जसले पनि हाम्रो विमल खेमालाई यसपालि यस चुनावमा सहयोग गर्ने उहाँले घोषणा गर्नुभएको छ, त्यसको लागि पनि हामी विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष तपाईँहरूलाई यहाँ निम्तो दिएको कारण के हो भने विगत दिनमा हामीले यो एउटा प्रेस भेला गर्ने धेरै जमर्को गरिरहेथ्यौँ, किनभने हाम्रो सन्देश हामीलाई लाग्छ कि हाम्रो सन्देशहरू गाउँठाउँ यो 30 नम्बर समष्टिभित्र राम्रोसँगले पुग्न सकेको छैन, किनभने हामी थोरै छौँ, हामी नेतृत्ववर्गहरू अहिले यति व्यस्त भएको कारण हामी गाउँ गाउँ घर घर जन जनमा पुग्न सकेको छैनौँ। र विशेष अहिले प्राय मान्छेले अहिले यो सामाजिक सञ्जाल माध्यमद्वारा हाम्रो सन्देशहरू पुगोस् भन्ने हेतुले नै यहाँबाट तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छौँ। त्यो के हो भने आगामी 17 तारिकको दिन एउटा चुनौतीपूर्ण चुनाव हुँदैछ, त्यसमा तपाईँलाई विदित भएको कुरा हो र त्यो चुनाव हाम्रो लागि, हाम्रो विमल खेमाको लागि एकदम महत्त्वपूर्ण छ, किनभने यो चुनावले नै स्पष्ट हुन्छ कि दार्जिलिङमा गोर्खा जातिले के चाहन्छ। र यो तपाईँले राम्रोसँगले बुझ्नुहोस् कि भोलिको दिनमा यदि हाम्रो जित भयो भने दार्जिलिङमा स्पष्ट हुन्छ कि हामी एउटा गोर्खाल्यान्ड पक्षधारीको जित भएको हामीलाई एउटा महसुस हुन्छ र हामी हार्यौँ भने यो एउटा जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको एउटा मुद्दा छ त्यो एउटा विलुप्त भएर जान्छ र यसमा दुई मत नहोला। र त्यही कारण हामी सम्पूर्ण 23 नम्बर अन्तर्गत पर्ने सम्पूर्ण शाखा विशेष ओकाइटी, निङ्गाली, सिस्ने 31 र त्यसै गरी म्युनिसिपालिटी 1, 2, 3, 8, 9 का बासिन्दाहरूलाई विशेष अपिल गर्न चाहन्छौँ कि यसपालि तपाईँले 17 तारिक जसरी भए पनि हाम्रो प्रार्थी श्रीमान नर्बुजी लामा, उहाँको यो चित्र छ, उहाँलाई यस टेबलको चिनामा तपाईँहरूले विपुल मतले आफ्नो बहुमूल्य भोट दिएर उहाँलाई जिताएर एउटा फेरि नयाँ जुन चाहिँ आयाम छ हाम्रो सङ्घर्षको, त्यो आयामलाई तपाईँले सघाइदिनुहुन्छ अथवा हामीलाई टेवा पुऱ्याइदिनुहुन्छ भनी हामी अपिल गर्न चाहन्छौँ। गर्ने व्यक्तित्वहरू हुन्छ, उहाँहरूलाई पनि हामी विशेष अनुरोध गर्न चाहन्छौँ कि उहाँहरूले हामीसँग सिधै सम्पर्क जोडिन नसके तापनि आफ्नो क्षेत्रमा बौद्धिक जमातलाई एउटा मेसेज दिनुहोस् कि यो चुनाव चाहिँ कतिको इम्पोर्टेन्ट छ र तपाईँहरूले निहालेर हेरिदिनुहोस् कुन पक्षलाई तपाईँहरूले सघाउनुपर्छ र कुन आधारमा सघाउनुपर्छ, यो हामी तपाईँहरूलाई विशेष अपिल गर्न चाहन्छौँ। र अन्य कुरा तपाईँहरूलाई अब आगामी यो चुनावमा जति पनि यो हाम्रो 23 नम्बर समष्टि अन्तर्गत जति पनि चुनाव सम्बन्धी जानकारीहरू छ, कुनै पनि सहयोगहरू छ, त्यस तपाईँहरूले यस कार्यालयबाट लिन सक्नुहुन्छ। हाम्रो नेतृत्ववर्ग हुनुहुन्छ, तपाईँहरूले कसैलाई पनि सम्पर्क गरेर त्यो तपाईँहरूलाई चाहिने जानकारी लिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।